धनी मानिसहरू किन ऋण लिन्छन्? हामीलाई सानैदेखि सिकाइन्छ ऋण नराम्रो कुरा हो, तर एउटा रोचक तथ्य के हो भने धेरै धनी मानिसहरू र ठूला कम्पनीहरूसँग उनीहरूले ऋण लिएका हुन्छन्। अब प्रश्न उठ्छ, यदि ऋण नराम्रो हो भने धनी मानिसहरूले किन ऋण लिन्छन् त? यसको उत्तर हो, सबै ऋण उस्तै हुँदैन। एउटा ऋण हुन्छ जसले तपाईको खल्तीबाट पैसा निकाल्छ, जस्तै कि महँगो मोबाइल किन्न लिएको ऋण, अनावश्यक गाडी किन्न लिएको ऋण वा देखावटी खर्चका लागि लिएको ऋण। यसलाई हामी खराब ऋण भन्ने गर्दछौँ। तर अर्को प्रकारको ऋण पनि हुन्छ जसले भविष्यमा पैसा कमाउनको लागि सम्पत्ति बनाउन मद्दत गर्ने गर्दछ। उदाहरणको लागि कुनै व्यवसाय विस्तार गर्न, भाडा आउने घर बनाउन वा उत्पादन बढाउने उद्योग खोल्न लिएको ऋण। यदि यो ऋणले कमाएको आम्दानी ऋणको ब्याजभन्दा धेरै छ भने त्यो ऋणले सम्पत्ति निर्माण गर्नलाई मद्दत गर्न सक्छ। धेरै मानिसहरूले ऋणलाई खर्चका लागि होइन, अवसरको लागि प्रयोग गर्छन्। उनीहरू ऋण लिएर आम्दानी उत्पादन गर्ने, सम्पत्ति बढाउने प्रयास गर्दछन्। तर धेरै मानिसहरू आम्दानी नबढ्ने वस्तुहरू किन्न ऋण लिने गर्दछन् र वर्षौंसम्म पनि इएमआई तिर्दै बस्ने गर्दछन्। यही कारणले एउटा ऋणले कसैलाई धनी बनाउँछ र कसैलाई आर्थिक समस्यामा पुर्याउँछ। त्यसैले प्रश्न ऋण राम्रो हो कि नराम्रो हो भन्ने होइन, प्रश्न यो हो कि तपाईँले लिएको ऋणले तपाईँको भविष्यको आम्दानी बढाउँछ कि केवल आजको इच्छा पुरा गर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ, जसले गर्दा हामीले ऋणलाई सही तरिकाले प्रयोग गर्न सक्यौँ, जसले गर्दा हामी ऋणबाट पनि आफ्नो पैसा सिर्जना गर्न सकौँ।